कुनै पनि पार्टी एक ढिक भएको छैन। अब राप्रपा पनि हिजोको चाहिँ काण्डले यिनीहरू अलग भइसक्यो। हेर्नुहोस्, एक पक्षले अर्को पक्षलाई हातै हाल्यो, पुलिस आउनु पर्यो होइन।
हजुर,
पछि मतलब के भने लिङ्गदेनले आफ्नो त्यो ऊ नै छोडेर गए, समारोह नै छोडेर गए। धवल शमशेर धार एउटा चाहिँ तपाईँको लिङ्गदेन झार।
राजेन्द्र लिङ्गदेन। प्रधानमन्त्री पत्नीको राधिका शाक्यको पुस्तक विमोचनमा प्रकाश सपुत भन्ने सर्जक हुनुहुन्छ नि, गायक, यसो फिल्म सिल्म खेल्नुहुन्छ, उहाँले प्रधानमन्त्रीको तारिफ गर्नुभयो, तारिफ पनि गरेको गरे, पुरै भाषणभरि उहाँको तारिफ गर्नुभयो।
हो हो, तारिफ गर्नु
त्यसपछि उहाँको जनताहरूले उहाँलाई अनफलो गर्न थाले अरे, न्युजहरूको कुरा सुने मैले।
हो।
अनि उहाँको फिल्मै नहेरेको कारणले उहाँले फेरि बनाएको गीत पनि चलेन रेखा देवीलाई राखेको कारणले ठुलो लगानीमा मुभी बनाएका बसन्त हो भन्ने यस्तै के नामको मुभी होइन,
त्यो त चान्सको कुरा हो होइन, भन्न सकिन्न, राम्रो पनि हुन्छ नि तर एउटा कुरो अहिले मासमा चाहिँ नि केपी शर्मा ओलीको विरोधमा चाहिँ मान्छे छन्, यो पक्का हो। तर विरोधमा हुँदाहुँदै पनि केपी शर्मासँग यति एउटा हटखण्डा छ कि त्यसले हासिल गरेर छोड्छन्। तपाईँ त्यस्तो छ
त्यस्तो हत्कण्डाहरू छन्। कसरी नेपाली जनतालाई उल्लु बनाउने सबै थाहा छ।
ल उल्लु बनाउने, कसरी चाहिँ माथि जाने, कसरी चुनाव जित्ने, त्यो
अनि बदनाम कति रहेछ भने बालेन शाहसँग टकराव लिँदाखेरि करिब करिब झन्डै नै लाख फलोवर्स घटेको थियो उनको। सुन्नुहोस्, अब उनको समर्थन गरेकै कारणले ऋण लागेर दिन पनि लागेर तपाईँको घरै बेच्नु पर्यो भन्ने कुरा छ प्रकाश सपुतले।
हो।
यो देश राजपरिवार, राजा, जनता र पृथ्वीनारायण शाहले गठन गरेको सेनाले निर्माण गरेको भन्छ होइन।
राष्ट्र राष्ट्रियताको पाठ जिम्मेवारी सेनाको पदाधिकारी र अधिकारीलाई सिकाएकै छैन। त्यस कारणले उनीहरूलाई राष्ट्रियतासँग मतलबै छैन। राज संस्थाले सिकाउनु पर्ने हो। अब तपाईँको अहिले त तपाईँको चाहिँ मनपर्दो ज्यान माराहरू आएर चाहिँ सत्तामा बसेका छन्, अब तिनले सिकाउनु कुरो पनि भएन, तिनीहरूलाई त पैसा चाहियो जसरी हुन्छ। देशसँग के मतलब, राष्ट्रसँग के मतलब, यसको गरिमासँग के मतलब, यसको संस्कृतिसँग के, यसको सभ्यता चाहिँ विश्वभरि पहिले फैलाउनुपर्छ भन्ने।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीति विश्लेषक, समाजसेवी साथै युग पुरुष भरत जङ्गम सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
लामो समयपछि यहाँसँग भेटघाट हुने, संवाद हुने समय जुर्यो। राजनीतिमै प्रवेश गरौँ।
ठिक छ।
प्रधानमन्त्री केपी ओलीले यो गठबन्धन 84 समय जान्छ, चुनावपछि पनि काङ्ग्रेस एमालेकै सरकार बन्छ भनेर फेरि एकचोटि आफ्ना भनाइहरू अभिव्यक्तिहरू दिनुभएछ। यो सम्भव छ के हो? यो यसलाई कसरी लिनुभएको छ?
अब जाने सम्भावना छ। किन छ भने अहिले कुनै किसिमको विरोधको चाहिँ नि मतलब के हो भने लक्षणहरू देखिया छैन। र अब जुनका लागि मतलब विरोध हुनुपर्ने हो त्यो चाहिँ नि अलिकति अहिले सेलाएको अवस्था छ, जस्तो राज संस्था स्थापनाको। र अब काङ्ग्रेस पनि एक किसिमको मतलब फुटेको छैन, फुट्ने अवस्था पनि छैन। र काङ्ग्रेसमा नेतृत्व शेरबहादुरजीको हुन्छ, यसमा पक्का हो। यता पनि अब विद्या भण्डारीले चाहिँ नि उ गरे पनि, हस्तक्षेप गरे पनि एमाले अहिले तत्काल चाहिँ नि एमाले पनि केही गडबड होला जस्तो लाग्दैन। किनभने हुनलाई त अब
पूर्वाञ्चल, काभ्रे र तपाईँको काठमाडौँमा त विद्या भण्डारी अगाडि भइसकिन् भन्ने समाचारहरू सुनिन्छ।
छ, त्यो त काभ्रेमा पुरै चाहिँ नि बास्कोटा होइन त, यो गोकुल बास्कोटाको पुरै टिमै चाहिँ नि मतलब के त्यसमा लाग्यो।
गोकुल बास्कोटा
अब यता शेरधन राई उता के अरे कोशीमा पनि त्यस्तै किसिमको भइरहेको छ।
हजुर,
र अब काठमाडौँमा चाहिँ भएको छैन। काठमाडौँ र चाहिँ मतलब के भने यो भक्तपुर चाहिँ नि भएको छैन। त्यस कारणले बागमती अञ्चलमा अहिले काभ्रे मात्रै देखिया छ। बिस्तारै बिस्तारै चाहिँ मतलब के भने उसको विरोधमा, केपीको विरोधमा आउँछन् एमाले।
आफ्नो समानान्तर कार्यालय खोल्ने चर्चा छ।
त्यो आइसक्यो, खोलिसक्यो नि, विद्यादेवीले खोलिसकिन् समानान्तर मतलब कार्यालय यहीँ अनामनगर थापा गाउँमा बानेश्वरमा पहिले मदन भण्डारीले नै लिएर चलाएको चाहिँ घर अहिले यसले पनि लिएर दिएको छ।
त्यही त, सशक्त प्रतिकार गर्ने केपी ओलीको रवैयाको सशक्त प्रतिकार गर्ने लक्षण देखिन्छ विद्यादेवी भण्डारीको।
सशक्त
त्यति हल्का रूपले त लिनु पनि भएन होला नि, पूर्व राष्ट्रपति हुन्, दुई दुईचोटि राष्ट्रपति भएको, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा इज्जतै फरक हुन्छ राष्ट्रपतिको।
अब होइन, अब उहाँले जुन किसिमको निर्णय लिनुभयो त्यो उहाँको पर्सनल कुरा हो, तर हामीले भन्दा उहाँले लिनु हुँदैन थियो। किनभने एउटा राष्ट्राध्यक्ष दुईचोटि भइसकेका मान्छेले फेरि आएर चाहिँ यो
त्यो त उहाँलाई लिनुपर्ने बाध्यता चाहिँ कहाँ एमाले, केपी ओलीले वा अहिलेका सरकारहरूले, प्रधानमन्त्रीहरूले त्यो बाध्य पारे होला नि त।
त्यो बाध्य पारेको जस्तो लाग्यो मलाई। मैले पनि पर्सनल भेटमा विद्यादेवीलाई मैले के भनेको थिएँ भने तपाईँ नजानु राम्रो हुन्छ, अब
पर्सनल भेटेरै भन्नुभएको थियो।
पर्सनल भेटेर मेरो त अब विद्यादेवीसँग पहिलेदेखि नै राम्रै सम्बन्ध थियो।
हजुर।
राष्ट्रपति हुनुभन्दा अगाडि पनि धेरैवटा फोरममा धेरैवटा मतलब के अरे मञ्चबाट हामीले भाषण पनि गरेका छौँ। अब मेरै चाहिँ नि जन्मदिनमा पनि उहाँ आएर समारोहमा भाग लिइदिनु भयो है। र मेरो राम्रै सम्बन्ध छ। र अहिले मतलब राष्ट्रपतिबाट अवकाश पाइसकेपछि मैले भेटेँ, उहाँलाई के सल्लाह दिएँ भने तपाईँ राजनीति नगर्नुमा तपाईँलाई कल्याण छ व्यक्तिगत रूपमा है। अब गर्नुहुन्छ भने तपाईँ गर्नुहोस्, त्यसमा केही फरक पर्दैन, तर गर्नुमा राम्रो होइन। यो खिचड, यो किचडा, यो चाहिँ फोहोरमा हालेर इज्जत केही पनि छैन।
अनि यो व्यवस्थामा त इज्जत केमै छ र?
अनि उहाँले पनि त्यही सोच्नुभयो होला। र दोस्रो कुरा के मलाई लाग्छ भने विद्यादेवीलाई एउटा चाहिँ नि घात भन्नुहोस् न, के भएको छ भने मदन भण्डारीको मृत्यु सहज होइन। मदन भण्डारीलाई ज्यान मारेकै हो कसैले। त्यस कारण त्यो कुरो चाहिँ मतलब के हो भने खोजी तलासी गर्ने उनको चाहिँ भित्री आकाङ्क्षा जस्तो लाग्यो मलाई।
आफू राष्ट्रपति भएको बेला आफूले खोज भन्ने कुरा भएन, प्रधानमन्त्री केपी ओलीले वा जो जो प्रधानमन्त्री भयो उनको कार्यकालमा कसैले त्यो खोजी गरेनन्।
होइन, अब कसैले वास्तै गरेन, वास्तै गरेन। अब फेरि यो के भएको छ भने उनको मृत्यु र लामाको मृत्यु यो चाहिँ नि सुनियोजित तरिकाले भएको छ भन्ने कुरा हामीले बुझेका छौँ।
हो, यही अपराधी खोज्लिन्, विद्या अघि बढ्लिन् र त्यो कहीँ न कहीँ हामी फस्छौँ भन्ने डरले पनि उनलाई प्रतिबन्ध लाउन खोजेको हो कि?
त्यो पनि होला। अब माधव कुमार नेपाल संशय यसको साँचो है, त्यस कारणले माधव कुमार नेपालले के भन्छन् होइन। माधव कुमार नेपाल त अहिले अलग छन् एमालेबाट। झलनाथले चाहिँ एमालेको चाहिँ अलिकति नजिकपन ल्याउने बित्तिकै माधवले झलनाथलाई नै कारवाही गर्ने किसिमको कुरा गरिसके। त्यस कारणले अब माधव नेपाल त्यतिखेर नेता भएको हुनाले त्यो समयमा जतिखेर मदन भण्डारीको समयमा माधव नेपाल नेपाल भएको हुनाले त्यो कुरो चाहिँ त्यहाँबाट बाहिर निस्क्यो भने हामी जनतालाई सजिलो हुन्थ्यो।
सहिलो हुन्छ। विद्यादेवी भण्डारीकोमा एउटा आकलन पनि के गर्न सकिन्छ भने उनको राजनीतिमा पुनरागमन चाहिँ राजा स्थापित गराउने र आफू त्यो राष्ट्राध्यक्ष राजा भइसकेपछि प्रधानमन्त्री कार्यकारी प्रमुख चाहिँ आफू हुने भन्ने पनि एकखालको सहमति छ कि भन्ने टिका टिप्पणी गर्छ।
त्यस्तो सहमति छैन, मान्छेको आङ्कलन मात्रै हो त्यो कि राजासँग उनको राम्रै सम्बन्ध छ।
हजुर,
अब राज सम्बन्ध छ, अब हामी राज संस्थावादी मान्छे हामीसँग छ त यसको मतलब यो होइन कि मतलब त्यो योजना अन्तर्गत त्यो कार्यक्रम अन्तर्गत उनी आएको होइनन्।
अन्य नेताभन्दा त उनको धेरै राम्रो छ नि सम्बन्ध।
उनको मूल लक्ष्य भनेको मदन भण्डारीको मृत्युलाई फाइन्डिङ गर्ने एउटा, र त्यो कुरा चाहिँ वास्तवमा एक्सपोज गर्ने कि पुरा प्रमाण नभइकन उनले बोल्न नि मिल्दैन। ज्यान सम्बन्धी केस फलानले नै गर्यो भन्न नमिल्ने है, ज्यान सम्बन्धी त बोल्नै मिल्दैन नि। आशंकामा भयो भने आशंकामा नि उजुर गर्नुपर्छ होइन, फलानले चाहिँ नि मतलब के भने मारेको आशंका छ भन। अब त्यत्रो वर्ष 22-24 वर्ष भइसक्यो होइन, अब कसरी चाहिँ मतलब के 28 वर्ष भयो भन्नुहोस् न, कसरी चाहिँ मतलब के भने यो कुरो निकाल्ने बडो गाह्रो जटिल चाहिँ नि समस्या छ। र उनी चाहिँ नि अहिले चाहिँ यो घायल बाघ हुन्छ नि, घायल बाघ जस्तो एउटा बाघको बगिनी, एउटा बगिनीको छोरछोरी कसैले खाइदियो होइन, कुनै हिंसक जनावरले खाइदियो, बा मतलब के हो भने बाघले चाहिँ नि मतलब के हो भने नै बदमासी गरेर चाहिँ मतलब बगिनीलाई दुःख दियो, बच्चा खाइदियो। जस्तो बगिनी एउटा घायल बगिनी चाहिँ कसरी कुवा कुवा कराएर हिँड्ने, घुवा घुवा मतलब के अरे जङ्गलभरि हिँड्ने, सबैलाई एट्याक गर्ने, आक्रमण गर्ने, त्यो मनस्थिति राम्रो हुँदैन त्यो बगिनीको। त त्यो हुन खोज्या त होइन,
ए, त्यही त हामी सामान्य प्रधानमन्त्रीकै अभिव्यक्तिमा जाएका थियौँ।
घायल बगिनी हुन्छ नि
अब यहाँले पनि समर्थन गर्नुभयो त्यो हुनसक्छ र सरकार पनि बन्न सक्छ भन्नुभयो, तर हुनसक्छ भनेर अब 84को कुरो, 84 पछिको कुरो अहिले नै किन बोल्नु पर्यो? त्यति कन्फिडेन्स छ, अन्य सबै विरोधीहरू कमजोर भइसके, हामी मात्रै बलियो छौँ, काङ्ग्रेस एमालेकै हामीमा हुन्छ भन्ने हो भने बाल बाला प्रधानमन्त्रीले विकास गर्ने, जनता पक्षमा काम गर्ने कि त्यस्ता अभिव्यक्ति दिँदै हिँड्ने?
होइन। अब यहाँ कुरो के छ भने जुनसुकै अभिव्यक्ति दिए पनि यहाँ नोट अभिव्यक्ति सबैभन्दा ठुलो अभिव्यक्ति हो।
ए
व्यक्तिको सिद्धान्त केही मतलब छैन, व्यक्तिले जतिसुकै राम्रो काम गरोस् त्यसको केही मूल्याङ्कन छैन होइन। अब हरेक पार्टीभित्र अहिले द्वन्द्व छ, तपाईँलाई थाहा छ। अब प्रचण्डको र चाहिँ नि जनार्दनको बिचमा द्वन्द्व छ, अब शेरबहादुर र चाहिँ नि कोइराला दाजुभाइको बिचमा द्वन्द्व छ। र त्यसै गरिकन तपाईँको चाहिँ नि यसमा होइन माधव कुमार नेपाल र चाहिँ नि झलनाथको बेलामा द्वन्द्व छ।
र यहाँ पनि तपाईँको चाहिँ नि अब धेरै जुद्ध चर्किसक्यो यहाँ पनि। अब विद्यादेवी मात्र भनौँ त्यहाँभन्दा अगाडिको चाहिँ नि बोहरा पनि छन् होइन। त्यसैले यी सबै कुराहरूलाई विचार गर्दा कुनै पनि पार्टी एक ढिक भएको छैन। अब राप्रपा पनि हिजोको चाहिँ काण्डले यिनीहरू अलग भइसके हेर्नुहोस्, किनभने राप्रपाको त्यो जुन स्टुडेन्ट विद्यार्थी चाहिँ मतलब युवाहरूको चाहिँ उ थियो, त्यसमा हिजो झडपै भयो होइन। एक पक्षले अर्को पक्षलाई हातै हाल्यो, पुलिस आउनु पर्यो होइन।
हजुर।
पछि मतलब के भने लिङ्गदेनले आफ्नो त्यो ऊ नै छोडेर गए, समारोह नै छोडेर गए भन्दाखेरि त्यहाँ पनि अब दुईवटा धार देखियो, एउटा के अरे तपाईँको चाहिँ धवल शमशेर धार, एउटा चाहिँ तपाईँको लिङ्गदेन धार।
राजेन्द्र लिङ्गदेन। हजुर
अब त्यो धारमा चाहिँ तपाईँको चाहिँ कुन चाहिँ बलियो भन्दा पनि अहिले हामीले आकलन गर्न पनि गाह्रो छ है।
हजुर।
त्यसैले यी सबै कुरालाई विचार गर्दा कुनै पनि पार्टीमा एकमना छैन।
अनि जनताबाट त छिरछि धुरधुर कम भएको छैन नि त।
होइन, जनता के हो र भने नोट छ जनतालाई। जनता भने को? तपाईँ म जस्तो जनता त जनता
नोटलै किनेर भए पनि काङ्ग्रेस एमाले हाबी हुन्छन्।
हाबी हुन्छन्, फरकै छैन। अहिले नेपालमा यी चलेको छ, फरकै छैन। अझ 84 कि 84 भने अझ उता नि जाला पैसा यिनीहरूसँग भएसम्म।
अनि त्यस्ता जनतालाई के भन्नुहुन्छ तपाईँले?
त्यो जनता मूर्ख जनता। म त भोटै ढाल्ने मान्छे होइन, मलाई त के भन्नुहुन्छ।
तर जनता त एक्टिभ भएको छैन। जस्तै तपाईँको अब भर्खरै एउटा सामाजिक सञ्जालमा व्यापक देखिन्छ, प्रधानमन्त्री पत्नीको राधिका शाक्यको पुस्तक विमोचनमा प्रकाश सपुत भन्ने सर्जक हुनुहुन्छ नि, गायक, यसो फिल्म सिल्म खेल्नुहुन्छ, उहाँले प्रधानमन्त्रीको तारिफ गर्नुभयो, तारिफ पनि गरेको गरे, पुरै भाषणभरि उहाँको तारिफ गर्नुभयो।
हो हो, तारिफ गर्नु
त्यसपछि उहाँको जनताहरूले उहाँलाई अनफलो गर्न थाले अरे, न्युजहरूको कुरा सुने मैले।
हो,
अनि उहाँको फिल्मै नहेरेको कारणले उहाँले फेरि बनाएको गीत पनि चलेन रेखा देवीलाई राखेको कारणले ठुलो लगानीमा मुभी बनाएका बसन्त हो भन्ने यस्तै के नामको मुभी होइन,
त्यो त चान्सको कुरा हो होइन, भन्न सकिन्न, राम्रो पनि हुन्छ नि तर एउटा कुरो अहिले मासमा चाहिँ नि केपी शर्मा ओलीको विरोधमा चाहिँ मान्छे छन्, यो पक्का हो। तर विरोधमा हुँदाहुँदै पनि केपी शर्मासँग यति एउटा हटखण्डा छ कि त्यसले हासिल गरेर छोड्छन्। तपाईँ त्यस्तो छ
त्यस्तो हत्कण्डाहरू छन्। कसरी नेपाली जनतालाई उल्लु बनाउने सबै थाहा छ।
उल्लु बनाउने, कसरी चाहिँ माथि जाने, कसरी चुनाव जित्ने, त्यो
अनि बदनाम कति रहेछ भने बालेन शाहसँग टक्राव लिँदाखेरि करिब करिब झन्डै नै लाख फलोवर्स घटेको थियो उनको। सुन्नुहोस्, अब उनको समर्थन गरेकै कारणले ऋण लागेर दिन पनि लागेर तपाईँको घरै बेच्नु पर्यो भन्ने कुरा छ प्रकाश सपुतले।
हो
सुन्नुभएको छ नि हजुरले यो कुरा, पढ्नु पनि भयो होला।
सुनेको छु मैले। हो,
छ्यापछ्याप्ती सामाजिक सञ्जालमा मान्छेले राख्न थाले। अनि अवस्था यस्तो छ, तर दम्ब चाहिँ फेरि 84 र 84 पछि पनि हामी नै हुन्छौँ।
उनकै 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 छ, उनकै छ।
यो कन्फिडेन्स चाहिँ उनको के कारणले हो?
होइन, अब एउटा कुरो के भने सबै कुरो उसले जानिसके होइन। अब सबै कुरो जानेको मतलब सबै हटकन्डा उनले अप्नाउन जानेछन्, साम दाम भेद दण्ड होइन, त्यो सबै चाहिँ नि मतलब जानेको हुनाले उनलाई अहिले जित्ने मान्छे कोही पनि छैन। उनीसँग त्यो सबै प्रयोग गर्नको लागि नोट छ। नोट चाहिँ भर्रै एकचोटि निकालिदिने हो भने यहाँ सबै बिक्छन्,
सत्तामा शक्तिमा उनीहरू नै छन्
सत्तामा उनीहरू नै छन्। होइन भने तपाईँहरू जस्तोलाई लगेर चाहिँ जेलमा कोच्याए जस्तो लगेर कोचिदिन्छन् फेरि, जो जो चाहिँ मतलब कि रिस उठेको उठ्यो बिना कारण, कामै चाहिन्न नि, कारण चाहिँ चाहिन्न नि, आफ्नो रिस जसलाई उठेको छ त्यसलाई लगेर कोच्दै भइगयो नि।
बिना कारण,
पञ्चायती अहिले तानाशाही तपाईँको प्रवृत्ति त तपाईँको पञ्चायतभन्दा अलिक कडा भइसक्यो।
मान्छे त्यसै डराइहाल्छन्। हो त, मान्छे अलिअलि डराउँदो पनि रहेछ नि क्या हो। एकछिनमै चुप लाएर नबस्ने दुर्गा प्रसादजी आफै निक्लेको यत्रो भइसक्यो, एउटा प्रेस मिट पनि गर्न सकेका छैनन् अहिलेसम्म।
होइन, अब दुर्गालाई पनि गाह्रो छ नि त, दुईवटा मुद्दा ढ्याक्कै लाग्यो, एउटा तपाईँको चाहिँ नि ब्याङ्क कसुर होइन, वित्तीय कसुर, एउटा चाहिँ त मतलब के भने यो 15 गते छँदैछ।
हजुर।
15 गतेमा चाहिँ उनलाई एकदम मुख्य अभियुक्त बनाइरहेछ है, जबकि उनले त्यो गरेकै होइन, हामीलाई थाहा छ। सरकार चाहिँ मतलब के भने न्यायिक जाँच गराउन तयार छैन।
अनि यो फेरि इतिहासमा यो आन्दोलनको दौरान सँगसँगै चुनौती दिएर तभन्दा ठुलो तभन्दा ठुलो भनी भनी गरिकन गरेको आन्दोलनमा दुर्गा प्रसाई र त्यो अभियान एक्लोले दुई दुईचोटि एमालेलाई पछारेको छ जनताको उपस्थिति गराएर, एउटा बल्खु आन्दोलनले, त्यसपछि तिनकुने आन्दोलनहरूले पनि।
हो हो, तिन कुनै पनि मान्छे त आएनन्, त्यति आएनन्। त्यो त त्यो तपाईँको मान्छेभन्दा बढी पुलिस भयो त्यहाँ त।
मान्छे आउनुभन्दा पहिले नै डिङडङ भयो त्यहाँ।
डाङडुङ हो पुलिसले चाहिँ 4500 मान्छे थियो, सायद 4500 होइन, 4500 पुलिस थियो, 4500 मान्छे थिएन।
अरू आउनेहरूलाई पनि घेराबन्दी गरेर रोकिएको थियो।
घेराबन्दी गरेर रोकिहाल्यो ठाउँ ठाउँमा, यता कोटेश्वर, यता चाबेल, यता बानेश्वर, सबैतिरबाट रोकिदिइहाल्यो।
योजनाबद्ध रूपले सोझा सादालाई, निहत्था आन्दोलनकारीलाई।
सिद्ध्याइदियो। हो। अब मुद्दा पनि नचाहिने नचाहिने मुद्दा लगाएर चाहिँ कोही मान्छेलाई, सयौँ मान्छेलाई थुनिदियो। के गर्ने अब, थुन्यो, मुद्दा चल्यो, अदालतमा गए, हाजिर भए, धरोहरमा छुट्यो।
तर व्यवस्था परिवर्तन गरेर नगरिकन यो देशमा अवस्था परिवर्तन हुँदैन भनेर यति ठुला ठुला आन्दोलन छेडेको, जसले एमाले जस्तो शक्तिशाली साङ्गठनिक रूपले त नेपालमा सबैभन्दा शक्तिशाली पार्टी हो नि।
हो
बल्खु आन्दोलनमा त बल्खु आन्दोलनलाई काउन्टर दिएर एमाले तीन कुनेमा आन्दोलन घोषणा गरे हो नि त, होइन?
हो, केही थिएन, केही थिएन, केही थिएन।
तर आकाश जमिन यहाँ 3000 थिएन, उहाँ 1 लाखभन्दा बढी थिए
हामी दुई, म दुवै ठाउँमा हेरे हो,
हेर्नुभएको, यिनीहरूकोमा त मान्छे थिएनन्।
थिएनन्।
त्यसरी हराएको दुर्गा प्रसाई यो सामान्य हिरासत दायाँ बायाँ पछि अहिले कता कता हुन्छ नि त्यो
अब दुर्गा प्रसाईले मतलब के भने योजना बनाउँदै होला नि, किनभने उनी अब व्यापारी पनि हुन्, उनलाई केही अप्ठ्यारो पनि पऱ्यो होला, अब ब्याङ्कले पनि टाइट गर्यो होला, त्यो
परिवारलाई नै दुःख दियो नि। तपाईँको परिवारलाई सबैलाई बैङ्किङ कसुर के के कसुर लगाएर छोरी छोरा श्रीमती कसैलाई बाँकी राखेन, पक्राउ पुर्जीसम्म गराएको भनेर मसँग भेट्न जाँदाखेरि गुनासो गर्नुभएको थियो कि दुर्गाजीले।
हो हो हो। होइन, अब सरकारमा चाहिँ तपाईँ बसेको अहिले केपीले एउटा प्रजातान्त्रिक किसिमबाट चाहिँ शासन व्यवस्था चलाएको छैन, यो पक्का हो। यो चाहिँ
आफ्नो दममा पुलिस प्रशासनलाई
युज गरेर आफ्ना विपक्षीहरूलाई समाप्त गर्ने जस्तो मतलब पञ्चायत टाइममा नि यति थिएन, थिएन, थिएन।
यति थिएन, पञ्चायतभन्दा तानाशाह निक्ल्यो।
तानाशाही नै यो त पक्का हो, पक्का हो। हामीले त हेऱ्यो नि त, पञ्चायत पनि हेऱ्यो,
अनि यो प्रवृत्ति जस्तै तपाईँको अहिले बजारमा अर्को चर्चाहरू आउन थालेछ। चर्चा के छ भने यो देश राजपरिवार, राजा, जनता र पृथ्वीनारायण शाहले गठन गरेको सेनाले निर्माण गरेको भन्छ होइन। नेपालको सेनाको जन्मदाता को हो भनेर मैले हजुरलाई सोधेँ भने
त्यो बुझेँ।
जन्मदाता को हो?
राजा मतलब के बडा महाराजा पृथ्वीनारायण शाह
पृथ्वीनारायण शाह,
फरकै पर्दैन। त्यसपछि अनि धेरै डेभलप चाहिँ तपाईँको भीमसेन थापाले गरे हो
भीमसेन थापाले सेनालाई
सेनालाई, यो सबै सेनालाई चाहिँ ब्यारेकमा
होइन गठन उहाँले गरे पनि यसरी डेभलप उहाँले गर्नुभयो।
होइन, भीमसेन थापाले चाहिँ यसलाई व्यवस्थित गरेको।
त्यसैले नेपाल सेनाको कार्यालयहरूमा पृथ्वीनारायण शाहको फोटो र शालिगहरू अहिले पनि जीवन्त छन्।
अब अहिले आएर चाहिँ नि मतलब के भने मान्छेले कुरो बुझ्दै जाँदा पृथ्वीनारायण शाहलाई राख्नुपर्छ है भन्ने किसिमको कुरा गर्न थाले। अब नोटमा पनि पृथ्वीनारायण शाहको फोटो राख्ने अहिले चर्चा चलिरहेको छ नोटमा। पृथ्वीनारायण शाहलाई चाहिँ मतलब के अरे माइनस गर्नु हुँदैन भन्ने कुरा यो चेतना चाहिँ नि मतलब के अरे काङ्ग्रेस कम्युनिस्टहरूमा पनि आयो है।
आयो भनेपछि जस्तै सेनाको भूमिका के हुन्छ देशमा, कुन अवस्थामा पुगेपछि सेनाले दखल दिने?
यो चाहिँ गजब हो। अब सेना होइन, सेनाको भूमिका के छ भने सेनाको लुर छैन कि, हिम्मत छैन, पढे लेखेको छैन होइन, उनीहरूमा राजनीतिक चेतना पनि छैन। तलब खाने, भत्ता खाने, पैसा कमाउने, सलाम गर्ने, सलाम खुवाउने, खाने, त्यो मात्रै छ कि देशको जिम्मेवारी छैन।
त्यही त देशको कुन कुन जर्जर अवस्थामा पुग्यो भने सेनाले चाहिँ चासो लिन्छ त?
त्यो होइन, चासो लिनलाई सेनामा त्यो किसिमको व्यक्तित्व हुनु पऱ्यो नि।
हिजोको शाही नेपाली सेना मात्रै थियो होला
होइन, हिजोको शाही नेपाली सेनामा पनि थिएन, दरबारमा मात्रै थियो, सबै सीमित दरबारमा थियो। त्यस कारणले हिजोको शाही सेनामा नि त्यो दम्म थिएन, त्यो तरिका थिएन।
होइन। जनतामाथि तपाईँको यो लेभलको बर्बरता त थिएन नि त, यो लेभलको तपाईँको स्वाभिमान कम्तीमा जीवित थियो।
होइन, ठिक छ, ठिक छ। मतलब कुरो के छ भने भोलि सेनाले राष्ट्रहितको लागि गर्छ कि यो चाहिँ मतलब के बदमासहरूलाई ठोक्छ कि भन्ने चाहिँ जुन आङ्कलन तपाईँले गरेर मलाई प्रश्न गर्नु त्यो हुन सक्दैन।
नेपाली हुनुमा त त्यतिखेर गर्व गर्थे नि त नेपालीले, हुँदैन है,
किनभने सेनामा त्यो हिम्मत पनि छैन, हियाउ पनि छैन, त्यो आँट पनि छैन।
त्यो आँट पनि गर्दैन। तर आफ्नो संस्थापक जसले जन्म दियो सेनालाई, त्यो विषयमा नेपाली सेना के मौन रहेको हो वा गोप्य तयारीमा होला वा भेटघाटमा होला?
त्यो कहाँ बुझ्यो, कहाँ बुझ्छ र? त्यो कहाँ यो कहाँ बुझ्छ र यो? होइन, छैन छैन छैन, गोप्य तयारीमा किन छैन भने तपाईँको अब यहाँको चाहिँ नि मतलब के हो भने सिएनसी हो मूल मान्छे भने सिएनसी। सिएनसीको पदावधि चाहिँ सकिसकेपछि ऊ आनन्दले चाहिँ तलब खाएर भत्ता खाएर बस्न सक्छ। अब यहाँ कचाकुचो गऱ्यो भने ऊ मर्छ। जसले सेना विद्रोह गर्छ, कुन सेनाको चाहिँ अध्यक्ष बाँचेको छ भन्नुहोस् त? चाहे त्यो पाकिस्तानमा तपाईँको चाहिँ मजब के अरे ऊ मुसर्रफ हेर्नुहोस् गयो सिद्धियो होइन।
मुसर्रफ
अब जति पनि तपाईँको चाहिँ यो बङ्गलादेशमा आएका चाहिँ नि पनि गए, पाकिस्तानमै मतलब किन कतिवटा चाहिँ ऊ भयो होइन। त्यसैले अन्तमा के छ भने तपाईँको
सुरक्षा निकायहरूले तपाईँको देखिन त देखिरह होला नेपाली जनतामाथि कस्तो बर्बरता भइरहेछ होइन, स्वास्थ्य, शिक्षा, रोजगार यी सवालमा नेताहरूको भ्रष्टाचारहरू त देखे होला नि त।
अब तपाईँले के तपाईँले भने कुरो बुझेँ। राष्ट्र राष्ट्रियताको पाठ जिम्मेवारी सेनाको पदाधिकारी र अधिकारीलाई सिकाएकै छैन। त्यस कारणले उनीहरूलाई राष्ट्रियतासँग मतलबै छैन।
अनि सिकाउने चाहिँ कसले त?
अब सिकाउनु त तपाईँको राज संस्थाले सिकाउनु पर्ने हो। अब तपाईँको अहिले त तपाईँको चाहिँ मनपर्दो ज्यान माराहरू आएर चाहिँ मतलब सत्तामा बसेका छन्, अब तिनले सिकाउनु कुरो पनि भएन, तिनीहरूलाई त पैसा चाहियो जसरी हुन्छ। देशसँग के मतलब, राष्ट्रसँग के मतलब, यसको गरिमासँग के मतलब, यसको संस्कृतिसँग के, यसको सभ्यता चाहिँ विश्वभरि पहिले फैलाउनुपर्छ भन्ने के मतलब भन्नुहोस् त। जसरी हुन्छ पैसा कमाऊ, आगामी चुनावमा पनि जित, फेरि चाहिँ चुनावमा बस। यो कुरा मतलब के भने पाठशालै नै भएन के, सिकाउने पाठशालै भएन। त्यसैले हाम्रो देशमा के पनि हुँदैन।
त जनताले तपाईँहरू जस्तो युग पुरुषहरूले काम कर्तव्य अधिकार के हो त भनेर झकझकाइदिनु पर्यो नि त त्यसो भए।
जनता भने को होइन। अब जस्तो मैले भने तपाईँ 2-4 हजार 20, 25, 50 हजारले हेर्छन्, ठिक छ। अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, त्यो 50,000 मध्ये पनि भरत जङ्गलले भनेको कुरो ठिक हो भनौँ भने त्यो अब जस्तो अब मलेसियामा बसेर एउटा कुनै युवाले हेरेछ भने
अब इतिहासमा तपाईँको 100 वर्ष पहिले बोल्सेविक क्रान्ति झन् 100 वर्ष भयो नि त, 105 वर्ष भयो।
105 वर्ष हो।
त्यो बेलामा रुसमा त्यति पहिले जनतामाथि भएको बर्बरतालाई सहन नसकेर सुरक्षा निकायहरू, आर्मी, पुलिस सबैले साथ दिएर त्यहाँ क्रान्ति सफल भएको, जसलाई अक्टोबर क्रान्ति भन्छ। नेपालमा तपाईँहरू पर्दा पछाडिको तपाईँहरू आन्दोलनको लिडर हो मलाई जहाँसम्म लाग्छ, किनभने हरेक कुनै पनि आन्दोलन तपाईँहरूलाई नजिकबाट सबैले सहयोग, सरसल्लाह, सुझाव लिन्छन्।
तर कुरो के छ भने नेपालमा अहिलेको हिजोको रसिया भनेको 1917मा चाहिँ बोल्सेविक क्रान्ति चाहिँ सफल भएको, लेनिनले चाहिँ नि कब्जा गरेको रुस, सोभियत रुसलाई। त त्यो समय र आजको समय धेरै फरक परिसक्यो। हेर्नुहोस्, त्यो समयमा मान्छे एजुकेटेड मान्छे थिएनन्, अन्तर्राष्ट्रिय चाहिँ कुनै सम्बन्ध स्थापित थिएन होइन।
हजुर।
अहिलेको जस्तो चाहिँ मतलब केही कम्युनिकेसन थिएन होइन। अब किसान र चाहिँ मतलब के भने मजदुरलाई चाहिँ उठाउनुपर्छ भनेर हैँसिया र हथौडा लिएको भएर एउटा हातमा हैँसिया एउटा हातमा हथौडा लिएको भरमा क्रान्ति भयो होइन। तिनीहरू आखिर त्यो क्रान्ति सफल पनि भएन, किन न हैँसियाले काम पायो न हथौडाले काम पायो। आखिर चाहिँ मतलब एउटा तानाशाही जन्म्यो स्टालिन, देख्नुभयो नि तपाईँले। कैयौँ चाहिँ नि मतलब के भने बुद्धिजीवीहरू, कैयौँ चाहिँ साइन्टिस्टहरू मरे, लगेर खाल्डा हालिदिएर मारे उनीहरूलाई, कामै भएन होइन। अब जर्मनसँगको सम्बन्ध नि तिनीहरूको त्यस्तै भयो। आएर चाहिँ तपाईँको चाहिँ चिनमा आएको थियो, चिनमा पनि तपाईँको चाहिँ माओसेतुङले सोभियत रुसको सबै सहयोगीहरूलाई नकार्दियो पछि गएर होइन। ऊ एक्लै बाँच्न खोज्यो, ऊ पनि गयो र अहिले अर्को चाइना जन्मियो। त त्यसैले यो चाहिँ के भने परिवर्तनशील छ र कहीँ पनि कसैले जिम्मा लिएको छैन। समयले नै मतलब के भने त्यसलाई परिवर्तन गर्छ भन्ने कुरा हामीले देख्यौँ।
अनि नेपालमा तपाईँको जस्तै अहिले यिनीहरूलाई खतरा महसुस गरेका राजपरिवारको सिङ्गो परिवार मौलिक क्रान्तिमा लागेको देखिन्छ।
क्रान्ति भएन त्यसो भन्नु।
सुन्नु, मौलिक, मैले मौलिक पनि थपेको छु तपाईँलाई। त्यो किन हो भने माटो चिनाउने काम भइरहेछ, कर्म, रोजगार होइन। यो साँच्चै अब रोजगारको लागि तपाईँको हजारौँ युवाहरूको लागि लगानीको मेला नै लगाए होइन, त्यसबाट तर्सिने। एउटा भिडियोले तपाईँको विश्वसामु चिनायो जुम्लाको तपाईँको भूगोल होइन, स्विजरल्यान्डभन्दा राम्रो भन्ने चर्चा हुन थाल्यो।
जुम्ला भिडियो हो हो
त्यहाँ पनि आतङ्कित हुने केपी ओली र अहिले गणतन्त्रका नेताहरू गाली गलोजमा सतहमै ओर्लिन थाले।
हो
युवराज पारसको सामान्य स्ट्याटसले अहिले यिनीहरूको सातो पुत्लो उडिरहेको अवस्था।
गइरहेछ।
जनता कुनै न कुनै बेला यहाँहरूको भित्री तयारी पक्कै पनि छँदै नै छ होइन। यसलाई मध्यनजर गर्दाखेरि जनता र राजा अनिखेरि सेना सँगसँगै मिलेर बनाएको देशमा अब सेनाले सकारात्मक सोच दियो भने क्रान्ति आन्दोलन अलि छिटै सजिलो हुने थियो जस्तो लाग्दैन तपाईँलाई?
त्यो पक्का हो, तर सेनाले गर्दैन। सेनामा त जिम्मेवारी पनि छैन, त्यो जिम्मेवारी वहन गर्ने शक्ति त्यो सेनाको अधिकारीसँग छैन।
त्यसो भए कुनै टिमले गएर यो विषयमा कोअर्डिनेसन गर्नु पर्यो, तपाईँहरूले बुझाउनु पर्यो, देश के हो माटो के हो बुझ्नु पर्यो।
त्यो कोअर्डिनेसन गर्दा चाहिँ मिल्दैन, होइन, त्यो मिल्दै मिल्दैन।
कहिलेसम्म यसको यो व्यवस्थाको यसका नेताहरूको अन्याय
होइन होइन, हामीले यसबारेमा साउन्ड गऱ्यौँ, यसमा के गर्ने कसो गर्ने, टसमस गर्दैन। जागिर खाने हो 2 वर्ष हजुर, त्यसपछि स्यालोट पनि गर्न छोड्छ सिपाहीले, कुटु कुटु बसेर खाने हो, किन ज्यान हत्केलामा हाल्ने? सोझै जवाफै त्यही छ तिनीहरूको। देशप्रति के मतलब, भाँडमा जाओस् न देश, जनता जहाँसुकै जाओस् न, आफ्नो जागिर
त्यो फेरि त्यही किताबबाट तपाईँको रिटायर भइसकेपछि खरो राष्ट्रवादी भएर फेरि मिडियामा कुरिन थाल्छ नि त।
एक दुईजना त्यो मतलब हजारमा एक,
प्रचण्डसँग जुझ्ने हाम्रो प्रधान सेनापतिको नाम के अरे, के कटवाल,
त्यो त बिचरा बिरामी छन् अहिले,
अलिअलि त उनी पनि कुर्ले बिचमा मिडियामा।
बिचमा कुरले पनि उनीले सकेनन्। उनी त उनी
अनि जनरल कर्नेलहरू अहिले पनि तपाईँको प्रेमसिंह बस्नेतहरू, अनि धेरै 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 तपाईँको
प्रेमसिंह बस्नेत एकजना चाहिँ लाग्नु भएको छ, होइन लाग्नु भएको छ, एक दुईजना लाग्नु भएको छ, तर हजारौँ जर्नलमा एउटा लागेर के गर्ने, एउटा छन् जर्नल। अहिले बालवाला जर्नलै 200 छन्, 200 जर्नल बालवालै छन् है।
बालबाला
जर्नल भनेको कति, सहायक रथीलाई जर्नल भन्छन्, उपरथीलाई जर्नल भन्छन्, लेफ्टिनेन्ट कर्नललाई जर्नल भन्छन्, सिएनसीलाई जर्नल भन्छ। भन्नुहोस् त, पृथ्वीनामा एउटा पृथ्वीनामा कतिवटा जर्नल हुन्छ?
बाफ। तर जाग्नुपर्छ, किनभने जनता र राजाले मौलिक क्रान्ति गरेका छन्।
छैन छैन, यिनीहरूमा त्यो हिम्मत पनि छैन, त्यो उसको एजुकेसन नि पाएको छैनन्, राष्ट्र राष्ट्रियतालाई बचाउने
तर खुलेर नेपालमा कुनै संस्था बदनाम भइ नसकेको, राजनीति हस्तक्षेपको पूर्ण रूपले शिकार नभइसकेको संस्था त नेपाल आर्मी हो भन्छन् नि त जनताहरू कुराकानी गर्छन्।
मान्छेले भने तापनि नेपाल आर्मीभित्रको चाहिँ नि मतलब के भने जो पर्सनालिटी छ त्यो चाहिँ नि अशिक्षित छ, जिम्मेवार विहीन छ, एकाउन्टेबल छैन, जवाफदेहिता छैन यिनीहरूमा, र जसरी हुन्छ आफ्नो कार्यकाल समाप्त गर्ने, फुल्ली टल्काएर एकदम चित्त दुखाइ छैन छैन छैन।
भनेपछि यहाँलाई पनि चित्त दुखाइ छ, सेना आफ्नो भूमिकामा छैन भनेर ठुलो चित्त दुखाइ छ।
होइन, म मुखमै अगाडि भनेको छु मैले, कोही कम से 4वटा 5वटा सिएनसीलाई त मैले भेटेँ, पर्सनल्ली भेटेर भने, उनीहरूलाई त्यो मतलबै छैन।
देशलाई जनतालाई पर्दा त गर्नु पर्यो नि।
होइन भरत सर, किन टाउको दुखाउने भने भोलि ज्यानै चाहिँ मतलब के खतरा हुन्छ हाम्रो हो, अनसक्सेस भयो भने खतरा हुन्छ, सक्सेस भयो भने खतरा हुन्छ, अब गर्नु के ल भन्नु,
बाफ रे बाफ रे बाफ।
उनीहरूलाई थाहा छ यो कुरा। सैनिक कु भनेको सैनिकले चाहिँ हस्तक्षेप गर्दाखेरि जुन चाहिँ नि सैनिकले चाहिँ तपाईँको लिडरसिप लिएर गर्छ त्यो मान्छेको हो।
सैनिक कुनै होइन, तपाईँको
सहयोग भन्नुहोस् अथवा कु भन्नुहोस्, त्यो गाह्रो छ, एकदमै गाह्रो छ।
सहयोग त्यसमा पनि गाह्रो छ। निकास कसरी पाउँछ देशले?
देशले निकास पाउँदै पाउँदैन, एकदम दुःख हुनुपर्छ, अभाव हुन्छ, अनि मान्छेले मान्छेलाई चाहिँ तपाईँको चाहिँ नि अब काट्ने अवस्था सिर्जना हुन्छ, अभाव भएपछि त हुन्छ नि, खान नभएपछि त हुन्छ नि। अब त्यो बेला आइसकेको छैन अहिले। अहिले अझ लगभग लगभग भारतले नाकाबन्दी गरेको छैन। भारतले एउटा नाकाबन्दी गरोस् त, यहाँ अहिले चाहिँ तपाईँको चाहिँ 15 दिनभित्र चाहिँ हाहाकार हुन्छ। तर भारत किन गर्छ? विक बनाएर, नेपाललाई विक बनाएर चाहिँ छोड्छ उसले।
प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण जाने हल्ला भदौको तेस्रो चौथो हप्ता जाने कुराहरू बजारमा आइराख्दा राख्दै भदौ 14 गतेको फेरि चाइना भ्रमणमा खोइ के समिटमा जाने कुरा छ र चाइना नै नरेन्द्र मोदी पनि भारतीय प्रधानमन्त्री पनि
आइरहेको थियो त्यो त तिनीहरूको त आफ्नो सिरियल अनुसार जान्छन्, के भयो र, त्यो के फरक पर्दैन। तर भारतले चाहिँ मतलब के भने केपी शर्मा ओलीलाई रेड कार्पेट दिएर स्वागत गर्दैन,
गर्दैन। अनि भारतको असहयोग छ, चाइनाले पनि खासै गर्दैन, कुनै देशमा गए इज्जत छैन, नेपालीले पनि छिसी धुरधुरै गरेका छन् होइन।
छैन छैन हो
अनि यसको बावजुद पनि यिनीहरू नै बलियो हुन्छन्, यिनीहरू नै सत्तामा हुन्छन्।
जान्छन् भने, किनभने भोलि त चुनाव त आखिर उही चुनावमै जानु पऱ्यो नि त। चुनाव जाँदाखेरि त तपाईँको चाहिँ नि कि चुनाव चाहिँ यो सिस्टमलाई बदल्नु पऱ्यो,
चुनावमा जाने बित्तिकै चुनावमा भोटले मात्रै होइन कि नोटले जित्छ।
उनी नोटले जित्छ। अहिले तपाईँको मलाई लाग्छ यसपालिको चुनावमा एउटा टाउको दाम 12 लाख, 12,000,
अब आउने चुनावमा एउटा टाउको दाम 12,000मा यिनीहरू तयार भएर बसेका छन्।
12,000 तयार पैसै छैन यिनीहरूसँग।
नेपालभरिमा लगभग 1 करोड भोटर छन्, 1 करोड 25 लाख भोटर, 30 लाख भोटर, सबै भोटर बराबर एकजना बराबर 12,000 लिएर काङ्ग्रेस एमाले बसिरहेछन्।
काङ्ग्रेससँग बसिरहेछन् पक्का पक्की।
अनि यिनीहरूलाई कसले सक्ने, त्यही भन्नु खोज्नुभयो।
अनि कसले कसले सक्ने ल बताउनुहोस् त। पैसा खर्च नगर्ने त कुनै पनि संस्था
क्यालकुलेसन गरेपछि कति होला यो त, खोइ यो भ्रष्टाचारको क्यालकुलेसन गर्नु पर्ला जस्तो पक्नु है भरत सर, मैले थोरै समयले हजुरलाई।
होइन त, छोड्नु। अनि खर्ब खर्ब हुन्छ, 2-4 खर्ब हुन्छ, के भयो र, अर्ब खर्च गर्छन् खर्ब।
अनि यो पैसा चाहिँ यिनीहरूसँग कहाँबाट आउने रहेछ?
यिनीहरूको स्टक छ नि त, यिनीहरूले राखेका छन् नि। तर अब एउटा चुनावपछि यिनीहरूको पैसा धेरै टाट हुन्छ है फेरि। अब धेरै पैसा छैन यिनीहरूसँग। यो चुनाव भइसकेपछि पैसा यिनीहरूसँग सकिन्छ,
एकै दही सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब, 1 खरब 20 लाख रुपियाँ चुनावमा खर्च गर्न काङ्ग्रेस एमाले दुइटै तयार छन्।
बढी होला, त्योभन्दा बढी होला, कम हुँदैन।
जनता किनेर भए पनि सत्ता र शक्तिमा पुग्छु भन्ने कन्फिडेन्स भएरै 84सम्म हाम्रै सत्ता हुन्छ, 84 पछि पनि काङ्ग्रेस एमालेकै गठबन्धनको सरकार बन्छ।
अब सुन्नुहोस् न फेरि, अब सुन्नुहोस् न, अब तपाईँ सुन्नुहोस् न, अब 100 जनाले भोट दियो भने 15% भोट लिनेले चाहिँ जित्छ, 85 कता हुन्छ कता हुन्छ, तपाईँलाई थाहा छ यो कुरा। 100 जना भोट दिन मतलब कि तयार हो भने 15 देखि 18% भोट जसले पाउँछ त्यही मान्छे जित्छ।
पऱ्यो नि त्यसो भए हजुर जस्तो मान्छेले,
गर्ने के कसरी तयार चलाउनु भने यो सिस्टमै चाहिँ बदल्नु पऱ्यो हाम्रो त, हाम्रो लागि हो भने यो चुनाव सिस्टम बदल्नु पऱ्यो।
त्यसो भए आन्दोलनको पक्षमा जोड दिनु पर्यो।
त्यही त जोड दिनु पर्ने, आन्दोलन त फेरि पैसा चाहिन्छ। यहाँ त तपाईँको ल आन्दोलन गर्ने
ए आन्दोलन गर्न पनि पैसा चाहिन्छ, चुनावमा जान पनि पैसा चाहिन्छ।
पैसा चाहियो नि त, पैसा चाहियो,
त्यो दुइटै कुरामा जो आन्दोलनकारी छन् उनीहरूसँग पैसा छैन।
छैन है।
अनि जित्ने भनेको पैसा भएकोले हो, अनि पैसा भएको भनेको काङ्ग्रेस एमाले माओवादीसँग मात्रै छ।
अब तपाईँ सुन्नुहोस् न, हो मात्रै छ, अरूसँग पैसा छ ल बताउनुहोस्। अब
भनेपछि घुमिफिरी सत्ता र शक्तिमा आउने भनेको यिनीहरू नै हो, काङ्ग्रेस एमाले नै हो।
जो सब पैसा छ त्यो
दोषीको यसमा
जनता, हामी मूर्ख भएर अब हामी बहिष्कार गरौँ न, बहिष्कार गर्दैनौँ फेरि हामी।
नेपाली जनता।
म त बहिष्कार गर्छु, मैले बहिष्कार अहिलेसम्म 72 सालदेखि मैले अहिलेसम्म भोट दिएको छैन। त म जस्तो मान्छे जन्मिनु पऱ्यो नि त, म दिन्न भोट भन्न सक्नु परेन,
आन्दोलनको विकल्प छैन, तर त्यसमा पनि पैसा चाहिन्छ,
चाहियो नि त। तपाईँको चाहिँ अहिले चाहिँ आन्दोलनको लागि तपाईँले चाहिँ 1000 मान्छे जम्मा गर्नु पऱ्यो भने कहाँ ल्याउनुहुन्छ बताउनुहोस्, कहाँ ल्याउनुहुन्छ? हायर गरेर ल्याउनुपर्छ, दिनको 500-1000 रुपियाँ तिरेर।
नयाँ मान्छे आउँदैनन्।
नत्र किन आउँछ भन्नुहोस् त? यहाँबाट चाहिँ तपाईँको चाहिँ अब भनौँ न, त बल्खुरे भनौँ न, बल्खु जानु पऱ्यो, जान 50 रुपियाँ आउनु 50 रुपियाँ लाग्यो, 100 रुपियाँ लाग्यो, खाजा खानु पऱ्यो, परेको परेन। अब हामीले चाहिँ यहाँ भएको मान्छे भएन वीरगन्जबाट ल्याउनु पऱ्यो भने
भने त किन्ने प्रचलन बन्द हुनु पर्यो, देशप्रति मोह जाग्नु पर्यो जनतामा।
जाग्नु पऱ्यो। हो,
हस् भरत सर, यो महत्त्वपूर्ण समय र समाप्तको लागि जय नेपाल।
हस् हस्, नमस्कार।